दर्शकवृन्द नमस्कार। सुगर ड्याडी बनेर युवाहरूलाई क्रूर यातना दिने आशिष देउलाबाट युवतीहरू पनि पीडित भएको खुलासा भएको छ। यति बेला काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका एक घर भएका देउलालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेपछि पीडितहरू प्रहरीको सम्पर्कमा पुगेका छन्। एक युवकले दिएको जाहेरीका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले अनुसन्धान गरेको थियो भने अहिले पीडितको सङ्ख्या 3 पुगिसकेको छ। आइतबार मात्रै धादिङ घर भएका एक युवकले परिसरमा देउला विरुद्ध जाहेरी दिएको परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका थिए। उनका अनुसार देउलाबाट पीडित एक युवती प्रहरीको सम्पर्कमा आएकी छन्। पोखरा घर भएकी एक युवतीलाई पनि देउलाले यातना दिएका थिए। उनका अनुसार देउलाले गत वैशाखमा काठमाडौँको क्षेत्रपाटीबाट गाडीमा राखेर बुढानीलकण्ठ स्थित आफ्नो घरमा लगेको बताइएको छ। आइतबार जाहेरी दिएका युवकलाई पनि देउलाले त्यही बेला नै यातना दिएका थिए। उनलाई नङमा सियोले रोप्दै तातो फलामले डाम्ने जस्ता काम गरेको पीडित युवाले दिएको जाहेरीमा उल्लेख छ। तर उनलाई पनि जाहेरी दिन सहमत गराउन एक साता लागेको एसपी अधिकारीले बताएका छन्। यसरी जाहेरी दिएका युवालाई लगनटोल स्थित एक घरमा लगेर यातना दिएका थिए। प्रहरीका अनुसार देउलाले नाइट क्लबमा जाँदा नकाब लगाउँथे। तालु खुइलिएको, अनुहार चाउरिएको वृद्ध पुरुष देखिने नकाब लगाएर रोमान्स गर्थे। नाइट क्लब गएर युवतीसँग रोमान्स गरेका भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा यतिबेला छरपष्ट सार्वजनिक गर्ने गरेका थिए। यस्तो रोमान्स गर्ने बेलामा अरूले नचिनुन् भनेर उनले नकाब लगाउँथे। नाइट क्लब लगेर रमाइलो गराएका व्यक्तिलाई नै देउलाले चरम यातना दिने गरेको आरोप लागेको छ। पीडित भनेका तिनैजना देउलाका पूर्व चिन्जानका व्यक्तिहरू हुन्। क्रूर बनेर बिना कारण निर्दोष व्यक्तिलाई यातना दिएकाले उनी मानसिक रूपमा पूर्ण ठिक नभएको प्रहरी अधिकारीहरू बताउँछन्। देउलाको साथबाट प्रहरीले टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले, गाईघाट घर भएका 22 वर्षीय ओजस्वी तामाङ र चितवनको भरतपुर महानगरपालिका 29 घर रहेका 22 वर्षीय सुजन गुरुङलाई भदौ 18 गते पक्राउ गरेको थियो। उनीहरू 4 जना पक्राउ परे पनि देउला र ओजस्वीलाई मात्रै अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा म्याद थप गर्दै प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। राजेन्द्र र साजन विरुद्ध भने अभद्र व्यवहारको आरोपमा म्याद थप गरिएको थियो। त्यति बेलासम्म राजेन्द्र र साजनले यातना दिएको र सहयोग गरेको खुलेको थिएन। तर आइतबार भने अर्का एक व्यक्तिले राजेन्द्र र साजन विरुद्ध समेत जाहेरी दिएपछि उनीहरूमाथि पनि अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अघि बढाइएको छ। दर्शकवृन्द, तपाईँहरू यस विषयलाई लिएर के भन्नुहुन्छ? तपाईँको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला।